बल्ल तल्ल सङ्घर्ष र पीडा पार गर्दै चन्द्रेको परिवार एक ठाउँमा उभिएको थियो। नयाँ सुरुवातको सपना अदुवा खेती। तर यो सपना सुरु नहुनु अघि नै पार्वती आमा आइपुग्छिन्। माटो तयार, बिउ तयार, मनमा आशा भरिएको सबैको आँखा अब भविष्यतिर थियो। तर पार्वती आमा टुप्लुक्क आएर पैसाको कुरा निकाल्छिन्। मुकेश, तैँले लगेको पैसा कहिले फिर्ता गर्ने? तर कुरा यतिमै सकिँदैन, किनकि यो मात्र ऋणको कुरा होइन। यो त वर्षौंदेखि उनको मनमा बसिरहेको ईर्ष्या हो। यो पहिलो पटक होइन जब चन्द्रेको परिवारले प्रगति गर्न खोज्दा उनी बीचमा पसेर बाटो रोक्ने काम गर्छिन्। किन बाटो रोक्छिन् त? किनभने उनलाई अरूले प्रगति गरेको मन पर्दैन। छोरी ज्वाइँ अघि बढेका, सफल भएका अनि कहिले काहीँ त्यो सफलताले आफूलाई सानो देखाउने डर। उनको मनमा एउटा डर छ कि उनीहरू धनी भयो भने मलाई जिस्क्याउनेछन्, म माथि हाबी हुनेछन्। यही कारणले पार्वती आमाले सधैँ जस्तो हौसला तोड्ने, परिवारभित्र आगो सल्काउने र मुकेशको सपनामा काँडा हाल्ने काम गरिरहेकी हुन्छिन्। यो दृश्य हेर्दा दर्शकले बुझ्न सक्छन्, कहिलेकाहीँ हाम्रो सबैभन्दा ठुलो बाधा हाम्रै मान्छे हुन्छ। चन्द्रेको परिवारले यो दबाब र बाधा बीच अदुवा खेती अघि बढाउन सक्लान् त? मुकेश अब पार्वती आमाको खेल बुझेर अब चुप लाग्ला कि प्रतिकार गर्ला?